नक्कली अल्छी धुलोमा यहाँ फलेर यो रातै भइसक्यो। Hello guys, welcome back my new video. म आज पनि फेरि बारीतिर आएको छु। मेरो पारा चाहिँ यस्तो छ, किनभने लामखुट्टेले टोक्छ, त्यही भएर चाहिँ टोपी शुद्ध गर्मीमा यस्तो बाक्लो बाक्लो लुगा 3 खाप लुगा लगाइरहेको छु। अनि यहाँ देख्न सकिन्छ मेरो गम्बुट। अनि यस्तरी म चाहिँ आज चाहिँ खासमा चाहिँ के भन्छ फर्सी टिप्नु, फर्सीहरू सबै पाकिसकेछ, त्यही भएर फर्सी बटुल्नु पर्यो भनेर चाहिँ काम सकेर हिँडेको। ए अक्कबरे खोर्सानीहरू चाहिँ अहिले यस्तो भएको छ। अनि यहाँ फुलहरू फुलिसक्यो, तिहार आए जस्तै भइरहेछ मखमली फुलहरू। अनि यहाँनिर सिस्नो घामले झन्नै मरिसकेको थियो, बिचमा पानी परेर फेरि बिउजिँदैछ। अनि यहाँ यसलाई के भन्छ हो, कोरियन भाषामा चाहिँ फुच्चु भन्छ, नेपालीमा चाहिँ के भन्छ हो थाहा भएन, बिर्से। अनि यहाँनिर चाहिँ मेरो तिते करेला गजबले फलिरहेछ यहाँनिर, तर यसपालि अलि सानो सानो खालकै जस्तो छ। अनि यतातिर यस्तरी ठाङ्ग्रा लागेको छ, यतातिर नि फलेको छ। यहाँ चाहिँ थानहोबाक फर्सी फलिरहेछ, मिठो खालको फर्सी। यो धेरै फल्दैन तर मिठो खालको फल्छ। अनि सिस्नो टिप्ने बेला भइसकेछ यहाँनिर, यसरी झ्याप्पै लाएर यहाँ कटुस यत्रो भइसक्यो, फल्दैछ। अनि यो चाहिँ भियतनामको खोर्सानी रे, यसरी पुरै आकाशतिर फर्केर फल्दो रहेछ। 3 बोट रोपेको टन्नै फलिरहेछ अहिले। यहाँ फेरि अक्कबरे खोर्सानी भर्खर फुल्नु फुल्नु लाग्दैछ, कहिले फल्छ। मेरो एक बोट मात्रै बाँचेको यो सिमल तरुल यत्रो भइसक्यो। यतातिर के भन्छ पिँडालु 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 पिँडालु, यता पनि, यता खोर्सानी। यहाँनिर चाहिँ पिँडालु त्यतातिरबाट सारेको भर्खर सर्दैछ। यता पनि यहाँ इन्डियन आलु रे, यो कहिले फल्छ थाहा छैन। अकबरे चाहिँ यत्रो ठुलो भइसक्यो, तर बल्ल बल्ल फुल्नु लाग्दैछ। मकै त भाँचिसकेर खाइसक्यो। यहाँ चिप्ली भेन्डी हिजै टिपेको, यो एउटा चाहिँ बिउ राखेको। अनि यो पनि टिप्ने बेला भइछ। काँक्राहरू नि छैन अहिले त, गोलभेडा पनि हिजो सबै टिपे। यो चाहिँ छामे छामे तर बिग्रिहाल्दो रहेछ। यस्तो भएको छ, बिग्रिहाल्दो रहेछ क्या, छिटो छिटो पटपट फुट्दो रहेछ। अनि काँक्राहरू त यी गर्मीले यस्तो पो भएको छ त। फर्सी यो चाहिँ ठुलो छ, यो मिठो मिठो खालकै जस्तो छ। यो चाहिँ टिपेर लाने हो क्या आज। यहाँ अलि सानो खालको, यहाँ मिठो खालको फर्सी थियो एउटा, यसरी कुयो। अरू त मैले हिजो अलिकति टिपेर तल लगेको छु, कता कता छ खोज्नुपर्छ। यो पनि मिठो खालको, यो त खासै मिठो पनि नहोला। अनि यहाँनिर मेरो यसको नाम चाहिँ थाहा भएन, तपाईँहरूले भनिदिनुहोस्। कस्तो मिठो हुँदो रहेछ तरकारी चाहिँ, मैले दुईचोटि टिपेर बनाइसकेँ। फर्सी चाहिँ यसरी जताततै लडिरहेछ यी, यता पनि। अनि यहाँनिर एउटा काँक्रा चाहिँ सलक्क परेको रहेछ। अन्त अरू फर्सी त माथि रुखतिर छ, कता कता फलेको छ, के के छ केही थाहा छैन। यतातिर खोज्दै जानु पर्यो।
यतातिर नि पक्कै फल्या होला। यहाँनिर एउटा ठुलो फर्सी फलेछ, यसरी मजाले बसेछ। अरू त खै देख्दिनँ, बोट चाहिँ माथि माथिसम्म छ। फर्सी चाहिँ यसरी माथितिर गएर अस्तितिर टिप्न नसकेर सानोमै तरकारी खानु मिल्थ्यो। यो पछि मिठो पनि हुँदैन होला। बिरालो चाहिँ जताततै रोपेको छ, धेरै भएर। तरिका सिस्नु, यो सिस्नु चाहिँ फल्नु के अरे फुल्नु लागे जस्तो छ। घामले घामले घामले। फर्सी त यतातिर पनि छ। यी यहाँ फल्या रहेछ एउटा। यी कता कता पुगेछ पुगेछ, खोज्नै गाह्रो पर्ने गरी। ऊ यहाँ एउटा छ, भोलिसम्म चाहिँ यो खानु मिल्छ जस्तो छ। फर्सी चाहिँ मैले बटुलिसकेँ, छिप्पेको छिप्पेको मात्रै ल्याएँ। यो चाहिँ यत्तिकै हो, यो पहेँलो हुँदैन, यो पनि पहेँलो हुँदैन। यो बोटको एउटा चाहिँ यो पहेँलो नहुने खालको यिनीहरू चाहिँ यहाँ हिजै टिपेर राखेको छु यहाँनिर। यो सानो सानो खालको हो, तर खाँदा चाहिँ मिठो हुन्छ क्या। यसरी छ सबैभन्दा ठुलो यो। अब तिनीहरू सबै लिएर म यहीँ राख्छु। यो दुईवटा रहेछ, तर यो ठुल्ठुलो खालको थुप्रो फलिरहेछ माथि। यो पनि मिठो होला जस्तो छ। यसको चाहिँ यसको कानै चुटियो। लु मैले चाहिँ स्टोर गरिसकेँ, यति भयो यो फर्सी चाहिँ। तर अझै यो ठुल्ठुलोवाला फर्सीहरू चाहिँ थुप्रै छ नछिपी, हरियै छ। त्यही भएर आजलाई चाहिँ यति टिपेँ म यहाँ। यो दुईवटा चाहिँ लगेर उसिनेर खानु पर्यो। यो एउटा चाहिँ बिक्री जस्तो छ। यति चाहिँ आज यसो टेस्ट गर्नु पर्यो। मैले चाहिँ कर्कलो खाने विचार गरेँ। यता टन्नै रोपेको छ, यो घामले गर्दा यस्तो भएको, पानी परेर टप्पल अलिकति हरियाली आउँदैछ यसको पनि। यस्तरी रोपेको छ बिरालो। यहाँनिर कटुस यत्रो भइसक्यो, मजाले फल्दैछ। कोरियाको कटुस चाहिँ फेरि पानी दाना खायो भने अघाउने खालको हुन्छ। यति धेरै फलिरहेछ। यो चाहिँ नटिप्नु पर्यो। यी दुईजनालाई धेर पनि भइसक्यो। यो चाहिँ अब यत्तिकै राख्नु पर्यो। यसपालिले फुले पनि फुलोस्, फुलेको नि मिठो हुन्छ नि झन्। यतातिर चाहिँ मेरो खुर्सानी छ, सिस्नु टिपिसकेँ अब म। अब यो के अरे सिस्नुको दाउन भन्छ, यो पनि टिप्नु पर्यो। यो बिना सिस्नु मिठै लाग्दैन। यो फेरि निकै टिप्नुपर्छ, छिप्पी जान्छ। एउटा चाहिँ यहाँ बिउ राखेको, हेर्नु न कस्तो छिपिसकेछ होला। पेट छिप्पी जान्छ यो। यति भए पुग्छ पनि होला।
गोलभेडा अहिले त खासै त्यति छैन। पानी परेपछि बिग्रिन्छ क्या गोलभेडा, बाहिर भएको गोलभेडा पटपट फुट्ने समस्या हुन्छ यसरी। यो काँक्रा पनि एउटा भन्दा फलेन, चिचिला लागेको छ यहाँ। गोलभेडा मिठो। हरियो प्रायः छ। तल चाहिँ थुप्रै छिपेको रहेछ, त्यहाँ जान सकिन्न। आजलाई चाहिँ अब म टिपिसकेँ, अब फेरि अर्को दिनको फेरि जोड्नुपर्छ। भिडियो जोडे जोडे गरेको छु कि मैले। टिपिसकेँ मैले चाहिँ सबै। यहाँनिर हाम्रो बिरालो छ। अब घर जान्छु, सिस्नु पकाउँछु अनि खान्छु। हेर्नु है मेरो बिरालोको पारा। छिदोङा ओए गिछा नक्कली अल्छी धुलोमा हिलोमा खाजा खाजा वा तापमा गएर वा। बिहानैदेखि पच्याउँछ यसले, धन्न काम गर्ने ठाउँमा मात्रै आउँदैन। फेरि खप्पा आउँछ। उसको नाम छिदोङी, छिदोङी। मेरो खोर्सानी चाहिँ यहाँ रातै भइसकेछ। अघि मैले देखाएको खोर्सानी र यो खोर्सानी सँगै रोपेको खोर्सानी हो। अनि बारीको चाहिँ हौसिएको मात्रै छ, एक दाना फलेको छैन। यहाँ फलेर यो रातै भइसक्यो। बिस्तारै फुलमा पानी हाल्नुपर्ने। झिङ्गा आएर बसेको छ फुलतिर। मैले त्यो खानेकुरा, रको खानेकुरा त्यो गमलाभित्र हालेको थिएँ, त्यही भएर होला। कस्तो रमाइलो लाग्ने कि हेरिरहँ लाग्ने, कस्तो दामी छ। मखमली फुलेर ढक्कमक्कै भएको छ यहाँ झन्। खोर्सानी त कोही त कत्रो कत्रो फलेको। यसपालि टन्नै रोपेको छु कि यो फुल पनि। फेरि मैले गमला सानो सानो भएर उसको पातै यस्तो भइजान्छ दिनभरि। अब को फुल्ने गरी घाम लाग्छ अनि धन्न बाँचेको नि। सिस्नो पनि यो पनि अस्ति पहेँलै भएको थियो, धन्न चाहिँ एक दुई दिन पानी परेर यो यत्तिको भएको छ। पानी त म दिनै हाल्छु, र पनि सुक्दो रहेछ क्या यो गमलामा चाहिँ। ढक्कमक्क फुल्दा चाहिँ गजबको देख्दो रहेछ। झिङ्गा चाहिँ के साह्रो नराम्रो झिङ्गा आएको हौ, छ्या। यस्तो राम्रो फुलमा नराम्रो न नराम्रो गुहे झिङ्गा आएर बस्दो रहेछ। छिदोङी है खुरे। यो फुल चाहिँ बिहान दिउँसो मात्रै फुल्दो रहेछ, कस्तो मजाले फुलेको हुन्छ। बेलुका चाहिँ चुपुक्कै परिजाँदो रहेछ यसरी। अर्को पनि छ यहाँ। मैले थुप्रो कलर, तिनवटा कलर कि चारवटा कलर रोपेको छु। यो एउटा कलर भयो, यो पहेँलो, ऊ त्यो रातो होला, अनि यो चाहिँ उतै यही कलर हो। ओहो कस्तो दामी आकाश देखेको, आकाश दामी देख्दा हुन् आज। अब चाहिँ म खाना बनाउनेतिर लाग्छु। मेरो भिडियो चाहिँ आजको चाहिँ यहीसम्म।
आज चाहिँ म फेरि यहाँ तिते करेला टिप्नु आएको छु। तिते करेला चाहिँ यसरी फलेको छ यसपालि। घरि म फर्सी टिप्नु आउँछु, घरि तिते करेला टिप्नु आउँछु, एकैचोटि हुँदैन नि त। त्यही भएर मेरो भिडियो पनि एकै दिनको हुँदैन। हेर्नु न, दामी फलेको छ नि होइन, दामी फलिरहेछ। ठुल्ठुलो मात्रै टिप्नु पर्यो। कति हल्लिएको। ठुल्ठुलो मात्रै टिप्नु पर्यो भनिरहेको छु म। यहाँ पनि दुईवटा ठुल्ठुलो छ, यहाँ पनि छ। तर म लडेँ भने यहाँ कुखुराको खोरमाथि चढेको। यो पनि टिप्ने बेला भए जस्तो छ। आम्मामा, कत्रो ठुलो भएछ यो त, धेर छिप्पे जस्तो छ। यसलाई त कसरी टिप्ने होला? कत्रो ठुल्ठुलो के यिनीहरू चाहिँ मसिनै छ, छोडिराख्नु पर्यो। यता खाङ्रा नपाएर कता गइसकेछ। यता फर्सी पनि छ फेरि। ओ my God, लड्छु होला है म। यो फर्सी नि मिठो नमिठो जस्तो देख्छ। यी यहाँनिर भ्यागुता, कोरियाको भ्यागुता चाहिँ यस्तो हरियो हुन्छ है। कता हिँडेकी हुन् किचनमा आएर फेरि कति धेरै किचनमा आउँछ नि। यति चाहिँ टिपिसकेँ, अब यसभित्र पनि देखेको छु मैले। यहाँनिर छ एउटा। यतातिर चाहिँ सिस्नु छ। सिस्नु पनि टिप्नु आएको म। यसमा टिपेर लाने हो सिस्नु। पानी नपरेर पहेँलै भएको थियो, बिचमा फेरि पानी पर्यो अनि दिनै पानी हालेर बल्ल फेरि हरियो भएको यो। यहाँ त धेर टिप्दिनँ मैले, माथि छिपिसकेको छ माथिल्लो बारीमा, त्यता चाहिँ टिप्नु पर्ने छ। खासमा फुल्नै लागिसकेको छ। उमा किरा रहेछ। फुलेको पनि छैन अहिलेसम्म। कहिले फुल्नु हो, कहिले फल्नु हो अनि कहिले खानु हो। बरु यता तिहार बोलाइसक्यो यो फुलले, पहिला पहिले फुलेर सबै फुल्न लागिसक्यो, फुलिसक्यो। फर्सी कुहेछ एउटा अनि फालिदिएको। हेर्नु न, सिस्नु सिस्नु जम्मैतिर टिप्ने बेला भएको छ, तैपनि म यहाँको चाहिँ टिप्दिनँ, अझ माथि नै जान्छु। यहाँनिर यो खोर्सानी पनि रातो भइसकेछ, कति धेरै फल्दैछ क्या। यसरी दामी पिर हुन्छ यो, खासै राम्रो चाहिँ देख्दैन, देखिन्न रहेछ।
यहाँ सागहरू उम्रिएको छ पानी परेर। खोर्सानी भर्खर फुल्दैछ है। कहिले फल्नु यो, हेर्दा हेर्दै ठुलो भइसक्यो बरु। कटुस छुसकतिर अलि खानु मिल्छ होला। ऊ त्यो सबै कटुस त कटुसको घारी। यहाँनिर मेरो के अरे सुथुनी पनि छ, फल्नु चाहिँ फल्यो फलेन थाहा छैन। मेरो सिस्नो चाहिँ यो हो कि, अब यो टिप्छु सिस्नो चाहिँ हो। यो फुल्नु लागिसके जस्तो छ। यहाँ हेर्नु न कति धेरै छ। यो चाहिँ पुरानो बोट हो, त्यही भएर यति धेरै ठुलो छ नि। यसपालि त बचाउन सकिन्छ सकिन्न। अघिल्लो साल यही रुख ढलेर यसले थिचेर बचेको यो चाहिँ। दामी छ दामी।